उपस्थित जनसमुदायहरू, आपत्तिकाले गिरणी परीक्षा। ताराले भन्नुभयो, स्वामी भनेको मान दशरथका पुत्रहरू राम र लक्ष्मण हुनुहुन्छ, उहाँ स्वयं परमात्मा हुनुहुन्छ, उसैको बलले यहाँले हजुरलाई ललकार्नु भएको छ सुग्रीवले, हजुर नगर त्यो काम ठिक होइन भनेर भन्दा बाली कहाँ मान्ने हुन्? बाली तारासित मोर वचन सुन। उपस्थित जनसमुदायहरू, बालीले भन्नुभयो परमात्मा राम समदर्शी हुन्छ, सामान्य बराबर दर्शी भने देख्नु, उहाँलाई न सुग्रीव ठुलो न बाली ठुलो, उहाँ एकै नासा हुनुहुन्छ, चिन्ता नमान्नु भनेर उहाँलाई सम्झाएर आउनु भएको छ। त्यो बेला सुग्रीव बालीसित दुष्ट बाली तँ।
उपस्थित जनसमुदायहरू, यहाँ सुग्रीव र बाली दुवै भाइ हुनुहुन्छ। आपसमा तिनीहरूको झगडा धेरै चलेको छ। रामले भन्नुभयो म बालीको श्रृङ्गार गरौँला, चिन्ता नगर। तर त्यो बेला दुवै भाइमा युद्ध घमासान युद्ध हुन्छ। तर बालीले सुग्रीवलाई धेरै घाइते पार्नुहुन्छ। उहाँ विचलित भएर यत्र तत्र जानुहुन्छ। त्यो बेला सुग्रीव र बालीको दुवैको आपसमा युद्ध हुन्छ।
अपना सुसी खाता से भगा मत को अपनी लाता है, मत को अपनी मुख में
बालीले सुग्रीवलाई भन्नुभयो तिमीले आफ्नो हातबाट आफैले मत ल्यायो, तिमीलाई छोड्ने कहाँ छु भनेर भन्दा दुवैको आपसमा घमासान युद्ध हुन्छ सुग्रीव र बालीको। उपस्थित जनसमुदायहरू, दर्शकवृन्द, भगवत भक्त नागी श्रोतवृन्द, आगन्तुक महानुभावहरू, यत्र तत्रबाट पाल्नुभएका जनसमुदायहरू, भक्तिमय आमा र शक्तिमय दिदीबहिनीहरू, भाइ हुन्, संयोग बिगर्छ भने यस्तो हुन्छ। सुग्रीवको त्यति गल्ती होइन, दाइ गए राक्षसलाई मार्न, 15-16 दिन भयो आउनु भएन। त्यो मुखबाट त्यसको गुफाबाट रगतको धारा बग्न थाल्यो। यो राक्षसीले चाहिँ भाइको संहार गर्यो भने एउटा ठुलो पर्वत राखेर घर आउनुभयो, आफ्नो राजकाज गर्दै हुनुहुन्थ्यो। बाली त जीवितै हुनुहुन्थ्यो। आएर सोच्नुभयो करामत भाइले यस्तो गर्यो भने दुवैको वैर भावना भयो। यता राम आज पाएर उहाँ बलशाली हुनुहुन्थ्यो, तर के गर्ने बालीलाई आज बालीले भन्नुहुन्छ कि हे सुग्रीव, तँलाई म छोड्ने छैन भनेर उहाँलाई आज घाइते पार्नु दुवैको आपसमा युद्ध हुन्छ सुग्रीव र बालीको। उपस्थित जनसमुदायहरू, यहाँ हुनुहुन्छ सुग्रीव, उहाँ हुनुहुन्छ बाली। बाली त यति बलवान हुन्छ जसले रावणलाई 6 महिना आफ्नो पुच्छरमा संसारमा घुमाउनु भएको थियो। बाली जस्तो बलवान कोही पनि थिएन। तर आज यस्ता बलवानलाई बाली र सुग्रीवको दुवैको युद्ध हुन्छ। सुग्रीवलाई छोड्ने हुन्, अधघाइतो पार्नुहुन्छ। सुग्रीवलाई आशा छ कि प्रभु मेरो साथमा हुनुहुन्छ, तर दोधारे भए पनि प्रभु साथमा हुँदैनन्। कहिलेकाहीँ मनमा विचार आउँछ, ममा शक्ति छ भन्ने। सुग्रीवमा त्यस्तो विचार छ। बाली यत्र तत्रबाट घुम्दै दुवैमा घमासान युद्ध हुन्छ। सुग्रीव आइसक्नु भएको छ, बाली आफ्नो ठाउँमा यथावत हुनुहुन्छ। दुवैमा घमासान युद्ध हुन्छ। हुनसम्म सुग्रीवलाई घाइते गर्नुहुन्छ बालीले।
प्रभुलाई थाहा छैन दुवै एकै नशा छन्, को बाली हो को सुग्रीव हो, दुवैमा घमासान युद्ध चलिराखेको छ। त्यो बेला सुग्रीवलाई बालीले अधघात पार्नुहुन्छ। बालीको लागेको चोटबाट सुग्रीव भाग्दै हुनुहुन्छ, किनभने धेरै उहाँलाई कष्ट भइसकेको छ। लागेछ र सुग्रीव बाली पनि नैवेद्यतर्फ जाँदै हुनुहुन्छ। सुग्रीव भाग्नु भएको छ, भाइको उसले धेरै पिटाई आदि खानु भएको छ। नैवेद्य दुवै जान्छन्। बोलो सियापति रामचन्द्र भगवानको। उपस्थित जनसमुदायहरू दुवै भाइको राज्यको कारणले गर्दा आपसमा झगडा हुन्छ। रामले चिन्न सकेन को बाली हो को सुग्रीव हो। पहिले त प्रण गर्नुभएको थियो तिम्रो काम पुरा गरौँला भनेर। उपस्थित जनसमुदाय दर्शकवृन्द, हाम्रो पूर्व कलाकार यसै भूमिमा उत्पादन भएका सर, उहाँको इच्छा र आकांक्षा छ कि जनमानसमा दुईवटा शब्द राखौँ, किनभने उहाँले आफू नसक्ने भएको हुनाले हस्तान्तरण आफ्नो पिँढीलाई दिइसक्नु भएको छ। हजुरहरूको स्नेह र माया र ममताले गर्दा म 51 सालदेखि यो भूमिमा एउटा सानो उद्घोषकको रूपमा चाहिँ काम गरेको हुनाले उहाँको कार्यकालमा पनि मैले उद्घोषकै भएर काम गरेको थिएँ। आज म असमर्थ भएकोले उहाँका छोरालाई हस्तान्तरण गर्दा यो लीलालाई उहाँ अन्तिम बेला जस्तोमा भनौँ सञ्चालन गरिदेऊ बाबु भनेर गर्दै हुनुहुन्छ। म जनमानसलाई केही दुई शब्द भन्न चाहन्छु भन्ने उहाँको इच्छा छ। जनसमुदायहरू, उहाँ यो भूमिका एउटा कलाकार हुनुहुन्छ। पहिले उहाँले धेरै रामलीलाहरू सञ्चालन गर्नुभएको छ, भगवत भक्त हुनुहुन्छ। यस कारणले उहाँलाई केही भनिदिन जनमानसमा आग्रह गर्न चाहन्छु। यसका पूर्व महान कलाकार हुनुहुन्छ सर उत्तम सरलाई म आग्रह गर्न चाहन्छु। उपस्थित जनसमुदायहरू, पहिले यहाँको जो थियो जुन बेला यहाँ अङ्गद रावण बन्नुहुन्थ्यो, हाम्रो बजे रावण बन्नुहुन्थ्यो, यहाँ अङ्गद बन्नुहुन्थ्यो भने लीलाको अर्कै चमक हुन्थ्यो। प्रत्येक भन्थे आज रावण आउने हो, नानीहरू नजाऊ भनेर भन्ने गर्थे। हामी जुन बेला साना थियौँ, जो यिनको कला र कौशलता मान्छेको हृदयमा बिजिने खालका हुन्थे। समय आइसक्यो, बुढेसकाल छ, म केही दुईवटा शब्द भन्न चाहन्छु जनमानसमा भन्ने उहाँको इच्छा प्रकट भएकोले, किनभने यो भूमिका उनी महान कलाकार हुनुहुन्छ। जनसमुदायहरू, बोलो सियापति रामचन्द्र भगवानको। उपस्थित जनसमुदाय, दर्शकवृन्द, भगवत भक्त नागी श्रोतवृन्द, आगन्तुक महानुभावहरू, यत्र तत्रबाट पाल्नुभएका जनसमुदायहरू, भक्तिमय आमा र शक्तिमय दिदीबहिनीहरू, परम पवित्रमय हिमशृङ्खलाबाट अवतरित चर्मावती नदीको तट गोकुलेश्वर महादेवको सानिध्य, देवादिदेव इष्टदेवको छत्रछाया, मल्लिकार्जुनको छत्रछाया, बेतालेश्वरको पवित्र भूमि र सन्त महन्तहरूको कृपा दृष्टि, प्रत्येक कार्यालय प्रमुखको भूमिका, कर्मचारीको योगदान, सम्पूर्ण व्यापारी वर्गहरूको सहयोग, अनेकौं संघ संस्थामा आबद्ध हुनुभएका जनसमुदायहरूको संरचना, देशलाई अग्रगामी डोर्याउन निरन्तर लागिरहनुभएका प्रत्येक राजनीतिक कार्यकर्ताहरू रेखदेख, सञ्चारकर्मीहरूको प्रचार प्रसार, सुरक्षाकर्मीहरूको संरक्षण, हजुरहरूको स्नेह र माया र ममता र सद्भावनाले गर्दा यस भूमिमा कला गर्ने कलाकारहरूको कला कौशलताले गर्दा आज 13औं दिनको लीला हामी प्रस्तुत गर्न गइराखेका छौँ। जनसमुदाय प्रस्तुत भइराखेको छ। त्यसै बीचमा हाम्रो पूर्व कलाकार सरले चाहिँ हजुर के भन्न चाहनुहुन्छ? धन्यवाद।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। चित्रकूट के घाट पर भई संतन की भीड़, तुलसीदास चंदन घिसे तिलक देत रघुवीर। तुलसीदास चंदन घिसे तिलक देत रघुवीर। आदरणीय महिलाहरू, दिदीबहिनी, आमाहरू नि आदरणीय महापुरुषहरू, हाम्रा भाग्यको कुरा छ। कार्यालय प्रमुख साथै हाम्रा नगर प्रमुख सरहरू सबलाई धन्य धन्य अभाग्य आनन्दमय यो भूमिमा यस्तो कार्य सबको सहयोगले, सबको सद्भावनाले चलिरहेको छ। यसको पूर्वार्धदेखि मध्यसम्म, मध्यदेखि उत्तरार्धतिर पुगिसक्यो। हर्ष पनि लाग्छ हजुर।